हाङ, हाम्रा आधा राज्यहरू त शत्रुले लिइसक्यो त।
नआत्तिनुस् महामन्त्रीजी, नआत्तिनुस्। हो, हामीलाई आत्तिन आवश्यक छैन।
नक्सङजी, महामन्त्रीजी, लडाईँको क्रममा राज्यको भूभाग खुम्चिने फैलिने त अवश्य हुन्छ। धैर्य गर्नुहोस्। फेरि हामीसँग वीर किराँती सिपाहीहरू हाम्रो साथमा छन्। यसमा पनि फेरि काँधमा काँध मिलाउने चाहिँ हाम्रा साहसी जनताहरू हाम्रो साथमा छन्। नआत्तिनुहोस्। यी गोर्खेहरू हामीले सोचेको भन्दा धेरै चलाक निस्को। यिनीहरूको चर पक्राउ पर्न साथ आफ्नो भेद सबै खोलेकोले मुलुक मस्त निदाएको मौका छोपी मध्यरातमा हमला गर्यो। जे गर्यो ठिक गरेन।
हाङ, तिनीहरूले लडाईँको नियम तोडेर हाम्रा सोझा सिधा जनतामाथि अन्धाधुन्द हमला गरी हत्या गरेको छ। तर हाङ, यी हाम्रा सोझा सिधा जनताहरूको रगत र आत्माले ती गोर्खेहरूलाई पिरोल्नेछ।
हामीले आत्तिनु पर्ने छैन। जसरी मध्यरातमा गोर्खेहरूले हमला गरेका छन्, हाम्रा सेना र जनताहरूको दल बल र नेतृत्व गर्ने हाम्रो नारी योद्धाहरूले पनि हाम्रो मुलुकलाई चारैतिरबाट घेरा हालिसकेका छन्। श्री हाङ,
अब हेरौँ हाम्रा सोझा किराँती जनताहरूको क्रोधको सामु र हाम्रा वीर योद्धाहरूको सामु कति दिन टिक्दो रहेछ यी गोर्खे सिपाहीहरू।
माझ किराँत राज्यमा आक्रमण त गर्या, लेकिन यस बार पनि अघिको जस्तो हार भया त? अह, होइन, यस बार त जित अवश्य हाम्रै हुन्छ। यस बार त पहिले भन्दा बहुत अच्छासँग सेना तैनात गरिया छ। यतिका चनाको चरहरू पनि तैनात छन्। सेनाहरू पनि दोब्बर बढाइएका छन्। यसका अलावा हाम्रा सेनाहरूसँग आधुनिक हात हतियार पनि छन्। ती किराँतीहरूसँग के नै छ र? फेरि अभिमान सिंह जस्तो बहादुर सिपाहीहरूले हामीहरूलाई सहयोग गरिरहेका छन्। उता हरिनन्दन पनि हाम्रै पक्षमा छ। यस बारको हमला अवश्य हाम्रै पक्षमा हुनेछ।
हार्दैनौँ हामी युद्ध। यसपटकको युद्ध पनि हामी नै जित्छौँ। जसरी 11 पटकसम्म युद्ध जितेका छौँ हामी गोर्खेहरूलाई, यसपटक पनि हामी धपाउँछौँ। हार्दैनौँ हामी। महामन्त्रीजी, नक्सङजी, हामी युद्ध हार्दैनौँ।
कदापि हामी हार्दैनौँ।
किराँत राज्यमाथि आहा गर्ने शत्रुको परिणाम यही हुन्छ।
यी कुराहरू मैले पनि राम्ररी बुझेको छु।
अवश्य महाराज।
भन सिपाही, के खबर ल्यायो?
महाराज, आधा माझ किरात सर भइसक्यो। तर महाराज,
तर
माझ किरात राज्यबाट हजुरलाई बिन्ती छ।
शीघ्र भन।
महाराज, आधा माझ किरात राज्य सर गरिसक्दा हाम्रो सेनाहरू धेरै हताहत भएको र केही गोला बारुदको आवश्यकता पर्ने भएकोले।
माझ किरात राज्यमा जे जति हात हतियार, गोला बारुद, सेनाहरू चाहिए पनि तुरुन्त रवाना गराएस। इस बार कुनै पनि हालतले माझ किरात राज्य हाम्रो मुलुकमा गाभिएको देख्न चाहन्छु।
जो आज्ञा महाराज।
रोग, आगो र शत्रुको बिउ नराख्नु। राजाका सार भन्या रैती र सिपाहीहरू हुन्। सिपाहीलाई सधैँ तिखारी राख्नु। तिखारिएका सिपाही कसैका मलाजामा पस्दैनन्, आफ्नो कामकाज फत्ते हुन्छ। हरिनन्द, आजको दिनमा माझ किरात राज्यमाथिको चढाइ शुभ छ कि अशुभ छ? के राय छ?
शुभ छ महाराज, यो समय अति नै शुभ छ। महाराजबाट माझ किरातमाथि चढाइ गर्न रोजी बक्सेको जुन समय छ, अति नै उत्तम समय छ महाराज।
शुभ समय त अवश्य हुनैपर्छ। यसअघिको भक्तपुर, किर्तिपुर, कान्तिपुरको विजयभन्दा माझ किरात राज्यको विजय हामीलाई निकै हम्मे हम्मे परेको छ।
महाराज, सानो मुख ठुलो बोली, तर महाराज यसपटक जित हाम्रै हुनेछ भन्ने कुरोमा म पूर्ण विश्वस्त छु। किनभने महाराज, किराँतीहरूको पहिलेको भन्दा अहिले शक्ति क्षीण भएर गइरहेको छ।
हजुर महाराज, त्यस क्षेत्रका राज्यहरू एक आपसमा मेलमिलाप पनि त छैन।
तिमीले ठिक भन्यौ पाण्डे, त्यही कारण त आजको चढाइ मैले शुभ ठानेको छु।
उपस्थित सेनाहरू, भाइ भारदारहरू, हाम्रो लक्ष्य भन्नुपर्दा माझ किराँत राज्यको एकीकरण मात्र नभई जसै गरी यसअघि राज्यहरूको चढाइ गर्दा तिमीहरूले बहादुरीका साथ मलाई साथ दिएका थियौ, उसै गरी अब अरुण पूर्वको चढाइ गर्दा पनि त्यसरी नै बहादुरीका साथ मलाई साथ दिनेछौ भन्ने मैले पूर्ण विश्वास गरिरहेको छु।
यो सेवकको वचन महाराज, त्यस अरुण पूर्वको लागि जे जस्तो सहयोग गर्नुपर्छ यो हरिनन्द पोखरेल हजुरको पाउमा छ महाराज।
अब करिब करिब माझ किराँत राज्य हाम्रै पक्षमा आउने निश्चित भइसकेको छ। यसका अलावा अरुण पूर्वको अवस्था कस्तो छ?
महाराज, गोरखनाथको कृपा र हजुर जस्तो कुशल नेतृत्वको अगाडि माझ किराँत जस्तो राज्य त पराजयको संघारमा पुग्यो भने अरुण पूर्वको त के कुरा।
महाराज, अरुण पूर्व पनि माझ किराँत राज्य फतेह हुन साथ हाम्रै पक्षमा हुन्छ। हो महाराज, हजुरको पूज्य पिताजीको सपना साकार पार्न हामी कुनै कसर राख्ने छैनौँ महाराज। महाराज, हामी यस विषयमा सधैँ तयार रहनेछौँ।
अरुण पूर्व,
किराँत राज्यमाथि आहा गर्ने शत्रुको परिणाम यही हुन्छ।
यी कुराहरू मैले पनि राम्ररी बुझेको छु।
अवश्य महाराज।
भन सिपाही, के खबर ल्यायो?
महाराज, आधा माझ किराँत सर भइसक्यो, तर महाराज,
तर
माझ किराँत राज्यबाट हजुरलाई बिन्ती छ।
शीघ्र भन।
महाराज, आधा माझ किराँत राज्य सर गरिसक्दा हाम्रो सेनाहरू धेरै हताहत भएको र केही गोला बारुदको आवश्यकता पर्ने भएकोले
माझ किराँत राज्यमा जे जति हात हतियार, गोला बारुद सेनाहरू चाहिए पनि तुरुन्त रवाना गराएस। यसबार कुनै पनि हालतले माझ किराँत राज्य हाम्रो मुलुकमा गाभिएको देख्न चाहन्छु।
जो आज्ञा महाराज।
रोग, आगो र शत्रुको बिउ नराख्नु। राजाका सार भन्या रैती र सिपाहीहरू हुन्। सिपाहीलाई सधैँ तिखारी राख्नु। तिखारिएका सिपाही कसैका मलाजामा पस्दैनन्, आफ्नो कामकाज फत्ते हुन्छ।